यही धरानबाटै थालेको हो मैले यो सङ्गीतको यात्रा। र अब यस्तै 50 वर्ष पुग्छ अथवा 50 वर्षमा गाइराखिन्छ होला भन्ने कुनै अब आफूले त्यस्तो लेखाजोखा गरेर राखेको त थिएन, तर यही यात्रामा हिँड्दा हिँड्दै 50 वर्ष पुगिएछ अथवा गाएको 50 वर्ष भएछ। र यो सबै साथ चाहिँ श्रोता दर्शकवृन्दहरूले उहाँहरूको माया, उहाँहरूको सद्भावले गर्दाखेरि यहाँसम्म आइपुगेँ। र त्यसको साथसाथमा पहिला पहिला रेडियो नेपालबाट गीतहरू बजाइएर पनि अलिक धेरै सहयोग पुगेको हो यो हामीलाई अलिकति पपुलारिटीको लागि। र यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु, सबै श्रोता सबै दर्शकवृन्द। मेरो शिक्षा मैले धरानमै पढेको हो, धरान बहुद्देशीय पब्लिक हाई स्कुलमै पढेको हो स्कुलिङ। तर त्योभन्दा पहिला म कालिम्पोङमा गएर पढेँ, कक्षा 4 सम्म कालिम्पोङ पढेँ। कालिम्पोङबाट आएर म यही बहुद्देशीय पब्लिक हाई स्कुलमा पढेँ। त्यसपछि मैले महेन्द्र क्याम्पसबाट इन्टरमिडिएट गरेर बिएको लागि मैले विराटनगर मोडल क्याम्पसमा गएर विराटनगरमा बिए गरेँ। र सङ्गीतको क्लासहरू पनि मैले यहीँ अलिअलि लिएको थिएँ। र एउटा सांस्कृतिक संस्थान भन्ने एउटा संस्थान थियो, त्यो संस्थामा चन्द्रशेखर श्रेष्ठ, राधा उदास, रामचन्द्र नेपाली दाईहरूले सङ्गीतको काम गर्नुहुन्थ्यो र उहाँसँग केही सङ्गीतको ज्ञानहरू मैले लिने मौका पाएँ। र त्यसै बेलादेखि नै मैले सङ्गीतमा मेरो रुचि बढ्न थाल्यो। म सानै थिएँ त्यो बेलामा, झन्झन्दै 12 वर्षको उमेरमा नै मेरो बुवा बित्नु भएको थियो। र त्यति नै बेला नै मैले एउटा विराटनगरमा ठुलो साङ्गीतिक कार्यक्रम थियो जहाँ तारादेवी, राधिकाजी, पुष्प नेपाली दाइहरू आउनुभएको थियो। मैले उहाँहरूलाई त्यति बेला नै मैले बङ्गो बजाएर उहाँलाई साथ दिएको थिएँ। र त्यसै अनुरूप म यस्तो गायक हुन्छु भन्ने त मैले सोचेको थिइनँ, तर बिस्तारै स्कुलतिर गीत गाउँदाखेरि अब साथीहरूको हौसलाले गर्दा म अहिले यो स्थितिमा 50 वर्ष पुगेको एउटा चाहिँ दौडमा छु। सानोमा म स्कुल पढ्दाखेरि मेरो फिमेल भोइस थियो, केटीको स्वर थियो र म त्यसरी त्यहाँबाट बिस्तारै मेरो चाहिँ मेल भोइस भयो। गाउने बारे चाहिँ सानोदेखि नै 25 सालमा मात्रै मैले रेकर्ड गरेको, किनभने काठमाडौँ जानै धेरै गाह्रो थियो। यहाँबाट हामी विराटनगर, जोगबनी, फरेसगञ्ज भएर इन्डिया हुँदै जानु पर्थ्यो काठमाडौँ जानलाई। त्यसले गर्दाखेरि हामीलाई त्यति बेला रेकर्ड गर्ने भन्ने दिमागमा पनि थिएन र मात्र एउटा ठाउँ थियो, त्यो रेडियो नेपाल।
उनको 12 वर्षमा बुबा बित्नुभयो होइन, उहाँ चाहिँ एकदमै सङ्गीतप्रति लालायित हुनुहुन्थ्यो, मोहित हुनुहुन्थ्यो भन्ने
उहाँ सङ्गीतमा एकदमै उहाँ चाहिँ शौकिन हुनुहुन्थ्यो। उहाँ केही बाजाहरू बजाउनुहुन्थ्यो, सितार बजाउनुहुन्थ्यो उहाँले। जस्तै काठमाडौँको गणेश भण्डारीजी सितार वादक, उहाँ असाध्यै राम्रो सितार वादक र ख्यातिप्राप्त सितार वादक हुनुहुन्छ। उहाँको साथी पनि हो उहाँ। र भायोलिन बजाउनुहुन्थ्यो त्यति बेला, बेला बेला भन्थ्यो त्यसलाई भायोलिनलाई। र बाँसुरी पनि बजाउनुहुन्थ्यो, प्रायः सबै इन्स्ट्रुमेन्टहरू बजाउनुहुन्थ्यो उहाँले। थोरै थोरै, तर त्यस्तो मास्टर्स चाहिँ होइन, तर बजाउनुहुन्थ्यो। उहाँलाई ज्ञान थियो सङ्गीतको र सुर तालको धेरै राम्रो चाहिँ पारखी हो उहाँ।
र मैथिली बनाउनु भएको थियो, छुट्टै घर थियो सङ्गीतका लागि होइन तपाईँहरूको।
हो, एउटा घर बनाउनु भएको थियो। त्यो घरमा साङ्गीतिक माहौलको लागि एउटा ठुलो हल थियो जसमा 7-8 वटा ढोका थिए र त्यहाँ चाहिँ मुजुरा जस्तो पनि नाचिन्थ्यो, नाच आउँथ्यो, इन्डियाबाट ल्याउनुहुन्थ्यो उहाँले। र त्यहाँ साङ्गीतिक कार्यक्रम पनि हुन्थ्यो। त्यो चाहिँ मैले अब उहाँको काखमा बसेर सुनेका कुराहरू मात्रै, पहिले अहिले अलिअलि मनन भएको कुराहरू मात्रै, सम्झनामा आएका कुराहरू मात्रै मैले भन्दैछु।
देवताको एउटा पत्थरको देवता होइन भन्ने गीत चाहिँ राजा महेन्द्रलाई पनि सुनाउने अवसर प्राप्त गर्नुभयो।
2025 सालमा सांस्कृतिक संस्थानले एउटा शिलान्यास नाटक, भीमनिधि तिवारीजीले लेख्नुभएको शिलान्यास नाटक लिएर काठमाडौँ जाने, काठमाडौँमा निम्तो थियो सांस्कृतिक संस्थानलाई। र त्यो सांस्कृतिक संस्थानमा त्यो नाटक लिएर जाँदाखेरि बिचमा पर्दा चेन्ज गर्नलाई, सिन चेन्ज गर्ने टाइममा चाहिँ मलाई दुईटा गीत गाउनको लागि भनेर लिएर गएका थिए हाम्रो चन्द्रशेखर श्रेष्ठ सरहरूले। र त्यस बेला मैले गाएको त्यो 2025 साल पुस 1 गते राष्ट्रिय नाचघरमा राजा महेन्द्रको अगाडि सबभन्दा पहिला प्रस्तुत गरेको गीत मेरो म पत्थरको देवता होइन नै थियो।
कस्तो त्यो राजा महेन्द्रको रिस्पोन्स, त्यो एउटा त्यो गीत सुनिसकेपछि?
राजा महेन्द्रको रिस्पोन्सले नै गर्दाखेरि उहाँले गीत मन पराइदिनु भयो र उहाँले नै इमिडिएट त्यहाँ चाहिँ हुनुभएका डाइरेक्टर साहब, रेडियो नेपालका डाइरेक्टर साहबलाई ल उहाँहरूको कति गीत छ गीतहरू सबै रेकर्ड गरिदिनु भनेर त्यो हुकुम भयो। र त्यो हुकुम भएपछि पुस 3 गतेको दिन गएर मैले रेडियो नेपालमा दुईवटा गीत गाउने मौका पाएँ। दुईवटा गीतमा एउटा विजय श्रेष्ठले लेख्नुभएको गीत थियो यो म पत्थरको देवता होइन, र अर्को म आफैले लेखेको गीत थियो मायालु रूप छ तिम्रो प्यार गरे के बिरामी। तर फर्चुनेट र अनफर्चुनेट के भने विजय श्रेष्ठले लेख्नुभएको गीत चाहिँ यति प्रचलनमा आयो, यति मान्छेहरूले मन पराए र त्यही गीतको आधारमा म अहिले 50 वर्ष पुगेँ भनेर गाएको पुग्यो भनेर चाहिँ म हिँड्दैछु।
गीत त्यति बेला त रेकर्ड गर्न पनि गाह्रो होइन, काठमाडौँ जानै गाह्रो थियो, रेकर्ड गर्न पनि गाह्रो। रेकर्ड त गर्नुभयो, रेकर्ड गरिसकेपछि तपाईँले आफूले त्यो आफ्नो गीत कति समयपछि सुन्नुभयो होला?
झन्डै एक महिना काठमाडौँ नै बसियो, 20-25 दिन एक महिना। र त्यसपछि चाहिँ गीत काठमाडौँमा गाएर 1-1.5 महिना 2 महिनाको पालोमा हाम्रो गीत चाहिँ पालोमा पर्थ्यो।
हजुर
र त्यो पालोमा पर्दाखेरि झन्डै म धरान आएको 10-15 दिनपछि मैले सुन्ने मौका भयो। त्यो सुन्ने मौका पनि मेरो साथी एकजना मेरो घर नजिकै हुनुहुन्थ्यो, रामानन्द अग्रवाल, उहाँले चाहिँ ट्रान्जिस्टरमा बजेको थियो र उहाँले कुद्दै कुद्दै लिएर आउँदाखेरि मेरो घरसम्म आइपुग्दाखेरि मैले एउटा अन्तरा र लास्टको स्थायी मात्रै सुन्ने मौका पाएँ।
हजुर
किनभने उहाँले त्यो बज्दाखेरि बोकेर कुद्दै आउँदाखेरि त्यो अलमोस्ट आधा केजी सकिसक्यो।
हजुर। अहिले र पहिलेको गीत सङ्गीतमा होइन, त्यो बेलामा त्यति धेरै सङ्घर्ष गर्नु पर्थ्यो होइन, एउटा गीत रेकर्ड गर्नको लागि पनि धेरै लामो रियाज गर्नु पर्थ्यो। अहिले त त्यो छैन। अनि राम्रालाई पनि नराम्रालाई पनि राम्रा बनाउने विभिन्न खाले टेक्नोलोजीहरू आइरहेका छन्। अनि यसमा अहिले र पहिलेको गीतहरू सङ्गीतहरूमा तपाईँले हेर्दाखेरि भोग्दाखेरिको भिन्नताहरू के के पाउनु?
भिन्नता त त्यस्तो केही होइन, सङ्गीत गर्ने गराइ एउटै कुरा हो। तर के भने पहिलाको गीत सङ्गीत गराइमा चाहिँ रेकर्डिङमै हामी सबैजना एकैचोटि सामूहिक रूपमा बसेर हामीले गीत गाउनु पर्थ्यो र कहीँ कसैले पनि अलिकति बिगाऱ्यो भने त्यसलाई फेरि सुरुदेखि गाउनुपर्ने थियो चलन त्यस्तो। अब आजकल त्यस्तो छैन, आजकल धेरै सजिलो छ। एक एक टुक्रा टुक्रा एकवटा शब्द शब्द पनि गाएर मान्छे गायक बनेका छन्।
तपाईँको बुझाइमा एउटा सङ्गीत र आम मान्छेको का लागि चाहिँ के होला, तपाईँको लागि चाहिँ के होला जस्तो लाग्छ?
अब मैले त सङ्गीत पहिला कुनै सोच लिएर सङ्गीत पढेको पनि होइन, सङ्गीत लिएको पनि होइन। यो ममा अकस्मात आइपरेको कुरो हो र मैले यसलाई बुझ्दै जाँदाखेरि यो एउटा राम्रो बाटो रहेछ भनेर मैले यसलाई यो बाटोमा हिँडेको हो। सङ्गीतको बुझाइ मान्छेका धेरै होला, तर मेरो चाहिँ यात्रा हो, म हिँडिरहेको छु, अझै पनि बुझ्दैछु सङ्गीत के हो भनेर।
आम मान्छेको लागि जस्तो श्रोताहरूका लागि सङ्गीत के होला तपाईँको बुझाइमा?
त्यही त मैले भने सङ्गीत एउटा यस्तो विषय हो जुन विषयमा आफू कति आफ्नो सिन्सियरिटी र आफ्नो एबिलिटी भयो र आफूसँग भएको ज्ञान जति आर्जन गरे पनि नसकिने विषय हो। त्यसले गर्दाखेरि यस विषयमा अब मैले यो सुरु उसो भन्नुभन्दा सङ्गीत एउटा अथाह विधा हो, अथाह एउटा विषय हो, जसलाई मन नपराउने कुनै मान्छे हुँदैन। पशु हुन्छ भन्छ, अझ अहिले त पशु पनि सङ्गीत सुनेर धेरै परिवर्तन पशुमा पनि ल्याउन सकिन्छ भन्ने पनि बुझिएको छ। त्यसैले सङ्गीत एउटा विशाल विषय हो।
अलिकति अगाडि जाने भनेर चाहिँ धरानबाट जति उत्पादित हुन्छ अलिकति उनीहरूले आफूलाई डेभलप गर्नको लागि भन्यो होइन, आफू त्यस क्षेत्रमा अलिक ज्यादा केही गर्नको लागि भने काठमाडौँमै जानुपर्ने भन्ने हुन्छ होइन। यो मोफसलमा बसेर धरानमा बसेर चाहिँ गर्न नसकिने हो कि त्यो काठमाडौँमा जतिको गर्नु नसकिने हो।
प्रब्लम के भयो भने मान्छेमा इन्डिभिजुअलिटी एकदम धेरै आयो, धेरै सेल्फिस भयो मान्छेहरू र आफ्नो लागि मात्रै सोच्न थाले मान्छेले। पहिला हामीले गीत गाउँदाखेरि हामी घर घर जान्थ्यौँ, हरेकको आँगनमा गएर देउसी खेल्थ्यौँ। अब आजकल त्यो चलन पनि हराइसक्यो। धेरै धेरै हाम्रो पौराणिक हाम्रो चलनहरू धेरै हराउन थालिसके, ओझेलमा परिसके। तर त्यो होइन, खासमा म्युजिकल टर्मोलोजीमा हामी के भन्न चाहन्छौँ भने सङ्गीतलाई सबभन्दा पहिला नितान्त रूपले सिक्नु जरुरी छ, जान्नु जरुरी छ र सङ्गीत जहीँबाट पनि सुरु हुन्छ। तर एउटा एक अर्कामा चाहिँ नि श्रद्धा र विश्वास हुनुपर्छ। आफैमा एउटा राम्रो एउटा चाहिँ नि ग्रुप बन्नु सक्नु पर्यो। अब जस्तै धरानमै मैले सुन्दैछु, अब एउटै मात्र मैले सुने अनुसार धरान सङ्गीत प्रतिष्ठान एउटा सुरु भएको थियो। त्यहाँ धेरै साथीहरू थिए पहिला, अब अहिले सबैजना आफ्नो आफ्नो ब्यान्ड चाहिँ नि बनाएर सबैजना अनि स्प्रेड भयो भने ब्यान्ड बनाए तापनि त्यही छाया त्यही छ त्यही छाता मुनि बसेर ब्यान्ड बनाइदिएको भए अवश्य एउटा चाहिँ नै एउटा ढिक्का हुन्थ्यो नि त। जबसम्म ढिक्का हुँदैन तबसम्म जहाँ जसले पनि चाहिँ त्यसलाई चलाउन सक्छ भन्ने जुन उखान छ त्यो वास्तवमा यसमा लागु हुन्छ। त्यसैले काठमाडौँ पुग्नुपर्छ भन्ने छैन। हामी पनि त काठमाडौँ त पुगिहालेको त थिएनौँ नि, गाउन त यहीँ गएको थियो, हामी यहीँ पपुलर थियौँ। तर त्यो समयले मलाई काठमाडौँ लग्यो अनि एउटा पपुलर हुने मौका पाइयो। यहीँका वासीहरूले जो यहाँ बसिरहेका छन्, जो चाहिँ यस लाइनमा लागि परेका छन्, यस लाइनमा जसले चाहिँ नि आफूले त्याग गर्नुभएको छ, उहाँहरूले बुझेर एउटा राम्रो सङ्गठन र एक अर्कामा कुनै पनि द्वेषहरू नराखेर एउटा युनाइटेड भइदियो भने चाहिँ त्यसको केही अर्थ हुन्छ जस्तो लाग्छ। होइन भने मलाई लाग्छ अब जुन धरानसँग हरेक घरमा त्यो ढुङ्गा हानेको जुन घरमा छानो, जुन छानोमा ढुङ्गा लागे तापनि त्यहाँबाट एउटा खेलाडी र एउटा सङ्गीतकार अथवा नृत्यकार निस्किन्छ भन्थ्यो। अब त्यो पनि अब बिरलै होला जस्तो भइसक्यो।
यहाँबाट चाहिँ कलाकारहरू अरूतिर जान नपरोस्, जति काठमाडौँमा गएर चाहिँ म सफल हुन्छु भन्ने सोच उनीहरूमा हुन्छ, त्यो धरानमै बसेर पनि गर्न सक्छु भन्ने सोच सृजना गर्नको लागि चाहिँ स्थानीय सरकारले केही गर्नुपर्ने अवस्था छ कि अलिकति त्यो स्पेस बनाउनु पर्ने?
स्थानीय सरकारको सबभन्दा ठुलो हात छ यसमा। स्थानीय सरकारले यहाँको केटाकेटीहरू जति पनि गाना बजाउन जान्ने, नाच्न जान्नेहरूलाई समेटेर एउटा सानो संस्था खोलिदिनु पर्यो। उनीहरूको लागि एउटा चाहिँ कम्युनिटी हल जस्तो, जस्तो कि भनौँ न अब सभागृह जस्तो, जहाँ चाहिँ साङ्गीतिक कार्यक्रम गर्न सकियोस्, जहाँ आफूले आफ्नो कलालाई प्रदर्शन गर्ने एउटा चाहिँ माध्यम ठाउँ होस्, त्यस्तो चिजहरूको स्थापना गरिदियो र त्यसको लागि एउटा चाहिँ राम्रो बजेट पठाइदियो भने मलाई लाग्छ धरानमा भएका जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरू कहीँ कतै जानुहुन्न जस्तो लाग्छ। उहाँ आफै त्यसमै तल्लीन भएर व्यस्त हुन सक्नुहुन्छ।
अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ? सङ्गीत बाहेक अन्य कुनै व्यवसाय पनि छ?
मेरो त्यस्तो खास व्यवसाय केही छैन। म अलिअलि फुल गोड्थेँ, म नर्सरी म्यान पनि हो, अलिअलि प्लान्टको काम गर्थेँ रहरले। अब त्यो पनि अहिले आजकल त्यति गर्दिनँ। मेरो व्यस्तता भनेको म अलिअलि गेम खेल्छु, ब्याडमिन्टन खेल्छु र प्राय समय चाहिँ म घर परिवार र यो सङ्गीतमै मैले दिने गरेको छु र आजकल अब धेरै जसो कार्यक्रममा बोलाउँछन्, कार्यक्रम अटेन्ड गर्छु।
तपाईँलाई आफ्नै गीतहरू मध्येको तपाईँलाई आफैलाई मनपर्ने गीत चाहिँ कुन हो?
अब मैले धेरै ठाउँ धेरै पटक भनिसकेको गीत त म आफैले लेखेको एउटा गीत हो। यही गीत गाउने दौरानमा मैले एउटा गीत लेखेको थिएँ, सुनिदेऊ सानो छँदाको कथा, मैले बामे स्याहार्दाको कथा भन्ने। यो गीत मलाई आफैलाई मनपर्छ। जीवनमा मैले लेखेको गीतमध्येमा एकदम राम्रो गीत लेखेँ कि भन्ने जस्तो पनि लाग्छ।
शम्भु राई उहाँले चाहिँ भन्नुभएको थियो, मलाई अरूले भन्दा पनि आफ्नै गीतहरूले बढी च्यालेन्ज गरे र एकपछि अर्कोलाई चाहिँ अझ बढी निखार्ने चाहिँ सुधार्ने मौका पाएँ भनेर भन्नुभएको थियो।
उहाँको त्यो भनाइ ठिक हो, उहाँको भनाइ ठिक हो।
तपाईँ
किन ठिक हो भने हरेक सिङ्गर, गाउने मान्छे र सङ्गीत गर्ने मान्छे, चाहे गीत लेख्ने मान्छे, रचना गर्ने सृजना गर्ने मान्छेले आफूले लेखेको कुरामा आफूले नै कोट्याएर नहेरुन्जेलसम्म अर्काले यो नराम्रो छ हतपत भनिदिँदैन। किनभने कसैको पनि सृजनालाई कसैले पनि कोट्याउनु मिल्दैन र सक्दैन, हुँदैन पनि। त्यो कुरामा आफैले ध्यान पुऱ्याएर आफूले त्यसलाई करेक्सन गर्ने, मैले के कस्तो लेखेँ, के गरेँ, फेरि ऊ आफूमा त्यो घमण्ड पनि हुनु हुँदैन कि मैले यो गरेँ एकदम 100% ठिक गरेँ पनि भन्नु भएन, किनभने त्यहाँ त्रुटि भएकै हुन्छ, हरेक मान्छेले त्रुटि गरेकै हुन्छ, त्यसलाई सुधार्ने काम गर्ने हो। त्यो सुधार्ने मौका चाहिँ जसले गरिरहन्छ, जसले त्यो प्रयास गरिरहन्छ, अटोमेटिकली उसले गरेको सङ्गीत, उसले गरेको रचना, उसको गायन सफल हुन्छ। त्यही हो। अब जति पनि अहिले कलाकारहरू आउनु भएको छ उहाँहरूमा एक त होडबाजी हो कि जस्तो पनि लाग्छ, त्यस्तो पनि नगर्नु होला भन्छु, मेरो त्यो विनम्र अनुरोध। अर्को चाँडै चाँडै गीत गाएर एकदम ठुलो कलाकार भइहाल्छु भन्ने पनि सोच नराख्नु भन्छु, किनभने यो गीत चाहिँ चाँडै गाएर ठुलो हुने होइन, यसको लागि प्रयास चाहिन्छ, यसको लागि धेरै मेहनत गर्नै पर्छ, ज्ञान हुनैपर्छ, केही समय बिताएको हुनैपर्छ, अनि उसले बुझेको हुन्छ त्यो सङ्गीत, र अनि त्यो सङ्गीतमा चुरुङ्गमा डुबेर उसले केही राम्रो प्रस्तुति दिन सक्छ।
अन्त्य मैले तपाईँले ज्ञान हुनैपर्छ भन्दा चाहिँ एउटा सोधिहालेँ कि धरानमा यति धेरै नयाँ पिँढीहरू पनि छन् जुन सङ्गीतमाबाट चाहिँ अगाडि बढ्छु भनेर चाहिँ निरन्तर लागि परिराखेका छन् होइन, उनीहरूलाई चाहिँ तपाईँले धेरै अनुभव बटुलिसकेको भएर यो ज्ञान चाहिँ महत्त्वपूर्ण हुन्छ है भनेर एउटा सल्लाह दिँदा के दिनु?
होइन, प्रायः अब मसँग साथीभाइहरू आउँदाखेरि सोध्नुहुन्छ उहाँहरूले, मैले भनिदिन्छु यो जे जस्तै हो भने सङ्गीतको ज्ञान चाहिँ नलिई अगाडि बढिँदैन मान्छे। हुन त त्यसै पनि गायक भइएको छ, भएका छन् साथीहरू, तर त्यसले पछि आफूलाई अलिकति अप्ठ्यारोमा पार्छ कि जस्तो मलाई लाग्छ। किनभने अब त हरेक कुरो चाहिँ नि हाइली त्यो चाहिँ नि कम्प्युटराइज भइसकेको छ, धेरै कुरो जान्नुपर्ने स्थिति आइसकेको छ। त्यसले गर्दाखेरि सङ्गीतमा मैले प्रायः जति भाइहरूलाई भन्छु उहाँहरूले सबैले बुझ्नुहुन्छ र मलाई लाग्छ उहाँहरूले यसलाई स्वीकार्नु पनि भएको छ जस्तो लाग्छ। त्यसैले होपफुल्ली धरानमा जति पनि सङ्गीतप्रति रुचि राख्नुहुने सारा दाजुभाइ दिदीबहिनी, धरान मात्र होइन जति पनि नेपाली साथीभाइ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ सङ्गीतमा रुचि राख्नुहुनेहरूले केही सङ्गीतको ज्ञान सँगसँगै अगाडि बढ्नुभयो भने उहाँहरूको बाटो अझ खुल्ला, अझ सरल हुन जानेछ भन्ने मैले विश्वास राखेको छु।